Everyone, good morning, welcome and welcome back to my YouTube channel. के छ साथीहरू खबर? I hope सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै आरामै हुनुहुन्छ होला। र म ब्याक टु ब्याक फेरि पनि आजको भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। अनि हजुरहरूकोतिर के छ अवस्था, कस्तो छ, कस्तो चिसो भइरहेको छ? हाम्रोतिर चाहिँ हिजोको अवस्था, हिजोको मेरो भ्लग हेरिसक्नु भयो नि त। हिजो अस्ति दिनभरि पानी पऱ्यो, जाडो गऱ्यो, फेरि हिजो घाम लागेर छ्याक्क यस्तो उज्यालो मौसम गरेको थियो, नुहाइ धुवाइ यताउता सबै गरेर सकेको थियो। फेरि आज साथीहरू एकदम चिसो गरेछ कि, ठाउँ ठाउँमा पानी परिरहेछ अरे, त्यो भएर पनि होला। अनि हाम्रो चाहिँ यहाँ पानी त परेन, तर चिसो बादल गरेर एकदम चिसो भइरहेको छ। अनि मैले चाहिँ आजको अवस्था हेर्नुहोस्, यस्तो भइरहेको छ। यति बेला बादल गरेछ, तर अब हाम्रो टक्क खेतहरूमा पनि के भन्छ अरे तोरी, अब गहुँ छर्नेले गहुँ, तोरी, अब तरकारीहरू धेरै, राजमा, अब सेमी, बोडी के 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 फलिसकेको छ, के अरे उम्रिसकेको छ। अनि हामीले चाहिँ लसुन सबै लगाएर पनि सकिसक्यौँ। अहिले चाहिँ मैले लगाउनु परेन, सबै दाइ दिदीहरू सबै मिलेर लगाउनु भयो। अनि म चाहिँ आज बाहिर बाहिर हुँदैन, छतमा छु, छतमा आएको। अनि के भन्छ अरे, के भन्न लागेको थिएँ कि बिर्सेँ साथीहरू। खानासाना पकाएर भ्याएर म बल्ल आज यसो खाली फ्री भएर यहाँ छतमा आउँदैछु। छतमा आएको यस्तो छ हालत साथीहरू, के गर्ने होला भरे, के फुल ल्याएर लगाउँदा, बाह्रै मास फुल फुल्ने के फुल ल्याएर लगाउँदा राम्रो हुन्छ साथीहरू? हेर्नुहोस् त, यो तिहारमा फुल्नेवाला फुल थियो नि, त्यो वाला फुल भनेर यो बाह्रै मास हुन्छ भनेर ल्याएर लगाएँ। के को बाह्रै मास हुने हो? राम्रो फुल्दासम्म त राम्रो भयो, फुल्यो, अहिले त छैन। यहाँ कसैले पनि यता पानी सानी राखिदिने, अनि यो केही भएकै छैन त नि, यी लौ मरेछ कि यो फुल। नि केटाकेटीले छ्या, माइतबाट ल्याएको थिएँ साथीहरू दुई तिनवटा फुलको बेर्ना, त्यो मार्दैछन्। अब भयो त, बाँचेको थियो पिलो। यस्तो रिस उठ्छ मलाई, यस्तो भएछ र सबै मरेछ। यहाँको पनि ए यस्तो भएपछि कति रिस उठ्छ। म भ्याउँदै भ्याउन्न, फेरि भ्याउँदै भ्याउन्न, तल गर्दा गर्दा यता गरे उता गरे ठिक्क हुन्छ, बाँकी कसले हेर्ने? यस्तो भएपछि अनि फुल मात्र लगाउने रहर गरेर के गर्ने, हेर्ने स्याहार सुसार भए पो मिले पो हुन्छ त। जम्मै काम नलाग्ने भएको छ साथीहरू। यिनी पनि पुरै ओखलेर फाल्ने जस्तो भएको छ। फुलको केही काम छैन, अब यो सब खतम भएको छ, खतम। राम्रोवाला फुल ल्याएरै लगाउनुपर्छ, नत्र हुन्न। यो बाह्रै मास फुल्ने खालको खासमा त्यस्तो ल्याएर लगाउन खोजेको हो, के को हो, भरे भएन, फेरि गएर ल्याउनु पर्ने भयो। यस्तो पनि अब झन् चिसो मौसम उ गऱ्यो, पानी फेरि यस्तो पानी पर्नै सकेको छैन कि, बेसरी ठुलै पानी परे त कमसेकम बाली नालीलाई पनि हुन्थ्यो नि त, ठुलै भन्नाले अलिकति भिज्ने किसिमको, माटोहरू रुझ्ने किसिमको, त्यो पनि परेको छैन। हजुरको कस्तो छ के छ, कतिको पानी परेछ? हामीतिर चाहिँ पानी चाहिँ परेको छैन कि, त्यो पानी चाहिँ नपरे भएर नि यहाँ बाली नाली केहीलाई चाहिँ भएको छैन। यस्तो धेरै फुलहरू, यो अब यो घडी फुलको पनि गइसक्यो सिजन, अब यो हुन्न के अरे। यस्तो छ हेर्नुहोस् त साथीहरू, यो घडी फुल यही मात्रै छ। यिनी सबै झारहरू यो निकालेर फालिदिन पर्छ। यो कहाँ छँदै छैन, एउटा सो हो यो पनि यस्तो खतम भयो, मोल ल्याएर लगाइदिनु पाएँ, अब फुल ल्याएर लगाइदियो। यो मात्रै मैले नर्सरीबाट ल्याएको, यो राम्रो भयो। अनि अर्को त्यो पनि बचेछ, त्यो पनि बस्न त बचे त यस्तै हुने भने अब त्यो पनि कहाँ पुग्छ साथीहरू। यो चाहिँ राम्रोसँग भइरह, अब यो कहिलेसम्म हुन्छ। यो वाला चाहिँ सब काम नलाग्ने भयो। कहाँ पुगेछ, तल पुगेछ क्या। यो वाला चाहिँ हरियो राम्रो देखेको नि, हेर्नु त। यो र यो देख्दाखेरि सेम सेम देखिन्छ, तर चाहिँ डिफ्रेन्ट हो है। यो दुईवटै एकै ठाउँमा भएर चाहिँ यो हल्का भए नि राम्रो देखिएको छ। अब कोहीले आएर माथि आएर गर्ने भए हुन्छ, अह म न माथि आउन भ्याउँछु, तलै गर्दा ठिक्क हुन्छ। समय निकालेर आम भने पनि कति बेला आम, यो केटो छ फेरि केटोले गर्न दिन्न, त्यो केटो एकजनाले थपकी हेर्नुपर्छ, नत्र त हेर्ने उ गर्ने भने त आएर गरेर यो उ गरौँ भन्ने हुन्थ्यो नि। अब यो वाला चाहिँ राम्रो भए फुल, बाँकी अरू त काम नलाग्ने छ साथीहरू। अनि यसो के भन्छ अरे यो फेसबुक, टिकटक, सोसल मिडिया के अब युट्युबतिर मोनिटाइजेसन गरौँ भन्यो, के को यस्तो पाराले हुन्छ त नि साथी? अलिकति के गर्नुपर्छ, अलिकति मलाई केही आइडिया दिनुहोस् त एभ्रिवान। अब यसरी बसेर यो आफ्नो टाइम मात्रै वेस्ट गरेर भएन, जिन्दगानी यसरी नहोला जस्तो छ। यसरी बसेर आफूले आफ्नो टाइम मात्रै वेस्टिङ गरिरहने भएको छ। म चाहिँ अब एकछिन यहाँ यो झारहरू फालिदिन्छु, त्यसपछि भ्यायो भने भोलि पर्सि चाहिँ ल्याएर आउनु पर्यो, त्यो फुल ल्याएर अनि लगाउनु पर्यो साथी। यस्तो पाराले नहुने भयो, यो पुरै सुकेछ, त्यो फालिदिन्छु म जम्मै त्यो सुकेको वालालाई। अब फेरि यस्तैमा फेरि पाइन्छ क्या त्यो वाला पनि, फेरि फुल्छ क्या सायद, त्यो बिरुवा पाइन्छ होला, त्यस्तो ल्याउनु, त्यही ल्याउनु पर्यो बरु। तर यसलाई चाहिँ रोपिराख्न पर्ने रहेछ कि, ठ्याक्कै लगाएपछि 2-3 महिना नहुँदै त फुल्यो क्या फुल्न त। यो एउटा माघे फुल छ, यो फुल्न त फुल्ने रहेछ, तर अलिकति अब यो फुल यस्तो सुकिसकेछ। अब चाहिँ म अलिअलि गर्दै यस्तो हेर्नु त साथीहरू, यस्तो सुकेर। ल अहिलेको हाम्रो ताजा अवस्था यस्तो छ, बादल कालो बादल गरिरहेको छ र हाम्रो खेतहरूमा के अरे गहुँ तोरीहरू फुल के भन्छ अरे उम्रिने अवस्था चलिरहेछ। अनि के ऊ चाहिँ पुरै कालो चुर भएको छ, तर पानी पर्न चाहिँ सकेन। यस्तो कालो चुर आज यस्तो कालो चुर पर्ने, अनि यिनीहरूले बल्ल कहाँबाट आज कति कराएर बल्ल यहाँ पानी हाले उसमा, अनि बल्ल पानी पर्ने। आजै पानी पऱ्यो भने के हुन्छ? यस्ता पागलहरू देखेपछि हेर्नु त, फुलभरि मारिदिएर मेरो यहाँको एउटा त मेन पागल त झन् यो हो, हेर्नुहोस्। अब घरको नोकर भएर नोकरवाला काम गर्ने होइन, ऊ अर्को उता हुनुहुन्छ। साथीहरू फुलभरि मारिदिने यिनीहरूको काम हो। ल्याएर रोपिदिएर मैले के काम, मलाई न यिनीहरूले घर तल म गर्छु जानुहोस् फुलमा पानी सानी राख्नुहोस् उ गर्नुहोस् भन्छन्, त्यो पनि छैन। अनि यस्तो यो के भन्छ अरे हरकतै नोकर होइन नि हो जस्तो गरेपछि त्यहाँबाट कसलाई रिस उठ्दैन। पानी पर्ला जस्तो गरिरहेको छ, तर पानी पर्छ कि पर्दैन थाहा छैन। त्यति छ, धेरै छैन त्यो फुल लगाउने ठाउँ पनि, त्यही पनि। साथीहरू अहिले चाहिँ हेर्नुहोस् पानी परिरहेको छ, म भित्रबाट बनाइरहेको छु भिडियो, हेर्नु त। अहिले त बिहान चिसो मात्रै भनेको त अहिले त हेर्दा हेर्दा यसरी पानी पो पर्न लाग्यो बाबै। चिसो चिसो मौसममा अब तातो तातो के खान ठिक हुन्छ। हामी चाहिँ भित्र बसेर म सुस्त बोलिरहेको छु, बाबु सुतिरहेछ। पानी त परेकै रहेछ त साथी, सबजना सुत्नु भएको छ जाडो मनाउँदै। ल आजको बाहिर झरी परिरहेको मौसमले यी मकै र अदरकवाली चायको डिमान्ड गरेको छ र मकै लभर यहाँ हुनुहुन्छ।
छैन है।
भट्टा छैन अरे, भट्टा धेरै थिएन कि थोरै होला थियो। यहाँ मकै लभर यता हुनुहुन्छ, बस्नुहोस् त थचक्क। हजुरको घर कहाँ हो? कसरी हेर्नु भएको छ? को हो हजुर? मकै लभर हो? यता अर्को लभर हुनुहुन्छ, मकै भुटेको मकै लभर।
Popcorn guys,
ल यसरी अब भुटेको मकै र कालो चिया खानुपर्ने हुन्छ।
local popcorn.
फुला त ठिक छ।
लजा।
ओहो यसरी झरी परिरहेको छ। ए आजै पानी परिरहेछ, मजाले त परिरहेछ साथीहरू पानी। झरी लगाइरहेको अवस्थामा हजुरहरूलाई के को याद आउँछ भन्नुहोस् त? कुखुरा चरेछ त्यो पानीमा, कुखुरालाई ठुन्काएर खानुपर्छ क्या हो।
Oh my God! Wow!